परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको पवित्र आराधना सङ्गतिमा उपस्थित मैले मान्नुपर्ने आदरणीय पास्टर बा, एल्डर बा, डिकन बा, जवानका लिडर्स, क्वायरका दाजुभाइ साथै सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। म पनि परिचय चाहिँ दिनुपर्ने नै हो। सबै नयाँ नयाँ अनुहार देख्छु, एक दुईजना मात्र पुरानो देख्छु होइन। अब परिचय धेरै म सुरु गर्छु। मलाई चाहिँ सबैले भन्ने गर्छ पूर्वेली धनकुटेली लाफा, नाम मेरो सकिल थापा है। अब सबै किनभने 50 मिनट भएको कारणले गर्दाखेरि सबै म एकैचोटि भनेको, घर चाहिँ धनकुटा, नाम मेरो सकिल थापा, म है पूर्व है। परमेश्वरलाई धन्यवाद भएको होस्। 2012देखि दमाममा रहेर नाम्मा कार्गो कम्पनी अन्तर्गत काम गर्दै 2012देखि नै दमाम मण्डलीमा रहेर जानेको कुरा सिकाउँदै नजानेको कुरो सिक्दै अहिलेको दिनसम्म राख्नु भएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। समय चाहिँ विशेष गरेर 50 मिनट भएको कारणले गर्दाखेरि यहाँ तिनवटा ल्याएको छु बुक है। अब यसलाई त सक्नु पर्यो तयारी अवस्था, किन भन्दाखेरि समयको चाहिँ सदुपयोग गर्नुपर्छ हामीले होइन। सबै ठाउँ एउटै हुँदैन, त्यो भएर म बरु पद चाहिँ दिन्छु, तपाईँहरू घरै गएर पढ्नु है। व्याख्या गरिराख्यो भने धेरै समय लाग्छ होइन। त्यो कारणले गर्दाखेरि विशेष गरेर धन्यवाद दिनुपर्छ हाम्रो परमेश्वरलाई र विशेष गरेर धन्यवाद हाम्रो जुगल मण्डलीको डिकन बोर्डलाई यो समय दिनुभएको छ। अनि धन्यवाद हाम्रो सञ्चालक भाइलाई है, यो समय दिनुभएको छ। र जति अगुवाई हुन्छ 50 त धेर हुन्छ, किन भन्दाखेरि अलिकति खुट्टाको समस्या भएको कारणले गर्दाखेरि नेताले माइक र लिडरले पुलपिट पायो भने चाहिँ 2 घन्टै छोड पनि दिन्छ। त्यो भएर खुट्टाको समस्याले गर्दाखेरि चाहिँ के हुन्छ, अलिकति छोट्याउने कोसिस गर्छु है त म। हुनसक्छ तपाईँहरूले एउटा कुरो चाहिँ भन्नु मन लाग्यो, योभन्दा अगाडि सूचनामा सुनिसक्नु भएको थियो होला होइन, आजको वचन कसले लिएर आउँदै हुनुहुन्छ भनेर। तपाईँहरू को कतिले आजको वचनको निम्ति प्रार्थना गर्नु भएको छ? ढाँटेर हात उठाउनु, ढाँटेर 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 हात उठाउनुहोस् त, कोही पनि छैन। किन भन्दाखेरि हामी वचन सुन्नमा आएका छौँ, तयारी चाहिँ हुनुपर्छ है। सबैले प्रार्थना गरिदिनु भयो, धेरै धेरै धन्यवाद। जति मलाई अगुवाई गर्नुहुन्छ, प्रभुले देखाउनु भएको छ, त्यो कुराहरू चाहिँ म तपाईँहरूमाझमा सेयर गर्न चाहन्छु। अघि नै भनिसकेँ, तपाईँहरूले चाहनु भएको नहुन सक्छ होला होइन। मान्छेको चाहना पुरा गर्न त होइन एउटा हामी सक्दैनौँ, तर प्रभुले मलाई जे कुराहरू देखाउनु भएको छ त्यो कुरोहरू चाहिँ म तपाईँहरूको माझमा सेयर गर्छु। वचन सुरु गर्नुभन्दा अगाडि एउटा कुरालाई म सम्झना दिलाउन चाहन्छु तपाईँहरू। हामी सबै अन्य जाति परिवारबाटै आएको हौँ, विश्वास गरेका हौँ, कोही कोही हुनुहुन्छ होला विश्वासी परिवारमा। फिल्म हल सबैलाई थाहा छ, थाहा छ नि? हल त थाहा छ नि। फिल्म सुरु हुनुभन्दा अगाडि के आउँछ? यस घटना तथा पात्र के हुन्? काल्पनिक हुन्। कसैको जीवनसँग मेल खाए के संयोग मात्र हुनेछ है, त्यो चाहिँ संयोग हुनेछ। अब म वचन सुरु गर्न गइरहेको छु, कसैको जीवनसँग मेल खायो भने त्यो चाहिँ साँचै हुनेछ है, संयोग होइन। वचन भनेको संयोग कहिले हुँदैन, साँचो हुनेछ। तपाईँ हामीले चाहिँ के गर्नुपर्छ? सुधार चाहिँ गर्नुपर्छ है। हुन्छ, म एक दुईवटा यसरी कुरो गर्दै लान्छु, छिटो सक्नु परिरहेछ। अनि मेरो गाउँले छ आज नम्बर देखाउने 5 मिनट, अलिकति 3-4 पल्ट देखाउँदा पनि छुट दिन्छु भनिरहेको छ क्या अहिले। त्यो भएको कारणले गर्दाखेरि म एउटा प्रश्न, हामी सबै विश्वासी हो, विश्वास गरेको धेरै वर्ष भयो होला है, तपाईँ हामी कोही भर्खर हुनुहुन्छ। हामी प्रभुलाई विश्वास गर्नुको लक्ष्य के हो? कुनै पनि काम गर्छौँ भने एउटा लक्ष्य र उद्देश्य राखेर काम गर्छौँ नि हामी। तर हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुको लक्ष्य तपाईँलाई थाहा छ? यदि थाहा छैन भने थाहा गर्नुपर्छ। लक्ष्य नराखी विश्वास गरेको के छ? व्यर्थै हावामा मुक्का हाने जस्तै हुन्छ।
यो कारणले गर्दाखेरि म मेरो व्यक्तिगत कुराहरू गर्दिनँ, म वचनबाटै देखाउने कोसिसहरू गर्दछु। हामीले हाम्रो लक्ष्य चाहिँ के हो? विश्वासीहरूको लक्ष्य तपाईँले दोस्रो कोरिन्थी 5:9, दोस्रो कोरिन्थी 5:9 त्यहाँ पाउनुहुन्छ कि हाम्रो लक्ष्य के हो? परमेश्वरलाई खुसी पार्नु नै के हो? हाम्रो उद्देश्य हो, हाम्रो लक्ष्य हो। हामी विश्वासीको लक्ष्य वा उद्देश्य के रहेछ? अलिकति बोल्नुहोस् है, बोल्नु भएन भने त म फेरि साफ त्यो नबोलेको पनि यता जोड्नु लाउँछु म। त्यो 50 नै अझ जानु पनि सक्छ। के हो भन्दाखेरि परमेश्वरलाई प्रसन्न तुल्याउनु हाम्रो के रहेछ? लक्ष्य र उद्देश्य। अब विचार गर्नुहोस्, प्रसन्न तुल्याउनको लागि चाहिँ हामीले के गर्नुपर्छ? एक दुईजनाले भनिदिनुहोस् त।
उहाँको आज्ञा पालन गर्नुपर्छ।
आज्ञा पालन। ल यता हाम्रो दिदीबहिनीहरूबाट भनिदिनुहोस् त। आज्ञा पालन गर्नुपर्छ। आज्ञा के के हो थाहा छ? थाहा छ भनिदिनुहोस् न।
परमेश्वरलाई मनपर्ने कार्य गर्नु।
त्यही हो सबैभन्दा। वचनले गर भनेको कुरो गर्नु, नगर भनेको कुरो नगर्नु आज्ञा पालन होइन। परमेश्वरलाई खुसी पार्न हामीले के गर्नुपर्ने रहेछ त? आज्ञा पालन गर्नुपर्ने। र आज्ञा त्यहाँ धेरै छ है। अब त्यसै आज्ञाभित्रमा एउटा आज्ञाको विषयमा म चाहिँ अहिले बोल्न गइरहेको छु। हाम्रो गाउँलेले यसो नम्बर पनि देखाउँदै गर्ने बेला बेलामा। उहाँलाई प्रसन्न पार्न हाम्रो लक्ष्य हो है। खुसी कसरी पार्न सकिँदो रहेछ? आज्ञा पालन गरेर होइन। हाम्रो छोराछोरीहरूले पनि हामी के चाहन्छौँ? हामीले भनेको कुरा मानिदियोस् होइन, आज्ञा पालन गरिदियोस् भनेको चाहन्छौँ नि। त आज्ञा चाहिँ के छ भन्दा कुरा बुझ्ने गरी भन्दाखेरि वचनले जुन कुरो गर्नु भनेको छ त्यो गर्ने, नगर भनेको कुरो नगर्ने, यही त हो नि। एकदम इजी बुझ्ने, त्यो भित्र नजाउँ। यसमा धेरै आज्ञाहरू छ। एउटा आज्ञा अघि पनि भन्दै गर्ने हाम्रो एल्डर दाजुले भन्दै हुनुहुन्थ्यो सूचनामा दिने कुरा पनि एउटा आज्ञा हो होइन। तर म त्यो यतातिर जान्न र ख्रिस्टको अन्तिम आज्ञाको विषयमा म तपाईँहरूलाई केही कुराहरू मैले पाएको आशिषहरू बाँड्न चाहन्छु। ख्रिस्टको अन्तिम आज्ञा के थियो थाहा छ? अन्तिम सन्देश, ल जाऊ चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। यो भनेको के हो? प्रचारका कुराहरू छ। आज म यही असल समाचारहरू, सुसमाचार किन प्रचार गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँहरूको माझमा बोल्न चाहन्छु। छोटो समयमा मैले धेरै दुई पत्ता लेखेर ल्याएको छु, यसलाई घटाउँदै लान्छु है त। त्योभन्दा अगाडि म तपाईँहरूसँग एउटा प्रश्न गर्न चाहेँ। हामी विश्वास गरेको धेरै भएको छ, कसैले तपाईँहरूको साथीभाइ छरछिमेकीहरूलाई प्रभुमा डोर्याउनु भएको छ? यसो हात उठाइदिनुहोस् न। ल, डोर्याउनु नहुने को को हुनुहुन्छ? हात उठाउनुहोस्। लजाउनु पर्ने कुरा छैन, उठाइदिँदाखेरि केही जाँदैन, पैसा तिर्नु पर्दैन, यहाँ सही कुरो भन्ने हो।
फाइल दिनुपर्छ।
यसो नउठाउँदाखेरि नउठाउनेहरूले सबैले के गर्नुभएको छैन? प्रभुमा ल्याउनु भएको छैन। र प्रभुमा ल्याउने आत्मा जित्ने व्यक्तिहरूले फेरि गर्वसाथ उठाए भनेर पनि चिन्ता नगर्नुहोस्। किन भन्दाखेरि हामीलाई पहिलो यो कोरिन्थीको पुस्तक 9:16 के भन्छ? यो चाहिँ प्रचार गरे मैले आत्मा ल्याएँ भन्नेहरूको लागि है। फेरि तपाईँहरू गरिन भनेर चिन्ता नगर्नुहोस्, उहाँहरूलाई भन्दैछ। के भन्दछ त? एकजनाले ठुलो स्वरले पढिदिनुहोस् त।
यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ,
ल, यसै कारण चाहे हामी शरीरमा हौ चाहे अलग रहौँ।
उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ।
पहिलो कोरिन्थी 9:16 यहाँ के भनेको छ भन्दाखेरि सुसमाचार मैले प्रचार गरेर आत्मा ल्याए जिते भनेर घमण्ड गर्नु बेकार छ हजुर। किन भन्दाखेरि यो हामीले गर्नै पर्छ। विश्वास गर्ने तपाईँ हामीले के गर्नुपर्छ?
गर्नै पर्छ यो।
किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्नु म बाध्य छु।
ल हेर्नुहोस्, छैन हजुर, छैन।
यदि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ।
अब गर्व गरेर हुने रहेछ त यहाँ। तर धेरै प्रभुका छोराछोरीहरूले के गर्छ, मैले गर्दा यति आत्मा ल्याएँ भनेर के गरिरहेको हुन्छ, आफैलाई उचालिरहेको हुन्छ। बिचारालाई थाहा छैन के भनेको छ भन्दाखेरि हामी बाध्य छौँ विश्वास गरिसकेपछि परमेश्वरको गवाही दिन, उहाँको राज्यको प्रचार गर्न हामी के छौँ, बाध्य छौँ। गर्दिनँ भन्दा पनि के गर्नुपर्छ, गर्नै पर्छ। हात उठायो नि अघि जो जतिले, मक्ख नपर्नुहोस्, यो चाहिँ हाम्रो कर्तव्य हो, अधिकार पाएकै हो हामीले। अब नगर्ने पनि खुसी हुनु भयो होला है। अब तपाईँहरूको लागि जो जतिले गर्नुभएको छैन ती व्यक्तिहरूको लागि है, तपाईँहरूले इजकिएल 3:18 पढिदिनुहोस्। यो चाहिँ नगर्नेहरूको लागि। अब फेरि उच्च नपर्नुहोस् भन्दैछ, यो सकिलले भनेको होइन है। फेरि इजकिएल 3:18 पढिदिनुहोस् त।
यहेजकेल 3:18 लेखेको छ, जब म एकजना दुष्ट मानिसलाई त निश्चय नै मर्नेछस् भनी भन्छु, तर त्यसको प्रमाण बचाउनलाई
प्राण, प्राण है, प्रमाण होइन, अलिक प्राण चाहिँ
त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिइनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्ध सल्लाह दिइनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाटै लिनेछु।
लेखा। ल हेर्नुहोस्, प्रभु येशू ख्रीष्टलाई नचिन्ने व्यक्तिहरूको निम्ति भनिएका कुराहरू छ। तपाईँले यदि सुसमाचार चाहिँ सुनाउने जिम्मा मण्डलीको पास्टरको मात्र हो, सुसमाचार सुनाउन चाहिँ अभिषेक गर्नै पर्छ, यहाँ राखेर पास्टरहरूले भन्दै हुनुहुन्छ भने होसियार। तपाईँले आफ्नो साथीभाइ सँगै बस्नुहुन्छ, विश्वास गर्नुभएको छैन, तर तपाईँले पाएको उद्धार मुक्ति चाहिँ साथीलाई भन्नुहुन्न भने त्यो साथी केही कताङ्गल बितिहाल्यो भने त्यसको लेखा चाहिँ कोबाट लिन्छ? मण्डलीको पास्टरबाट होइन। प्रिय मण्डली परिवार, अब मसँग मेरो साथी विश्वास गरेको छैन भने त्यसको लेखा चाहिँ मबाट लिन्छ। त्यो कारणले हामी प्रत्येकले के गर्नु पर्दो रहेछ? परमेश्वरबाट पाएको उद्धार मुक्तिको चाहिँ के गर्नुपर्ने रहेछ? घोषणा र सुसमाचार चाहिँ अन्य व्यक्तिहरूलाई गर्नै पर्छ।
हालेलुया।
हालेलुया। अब आफै विचार गर्नुहोस्, के गर्ने हो त? गर्दा पनि धर छैन, नगर्दा पनि धर छैन, गाह्रो छ त होइन?
गर्ने।
बरु गरेर गर्ने त कर्तव्य हो, नगरेर लेखा तिर्नुभन्दा बरु सुनाउने हो नि। कतिले चाहिँ के भन्छ भने सुनाउँदै सुनाउँदैन, आउँदै आउँदैन, के सुनाउनु भन्नु? आउने ल्याउने काम तपाईँको होइन, तपाईँले सुनाउने काम ल्याउने काम कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। हालेलुया। हामी चाहिँ के गर्छौँ? ए कति भनेको भनेको आउँदैन त। अब कहाँ तपाईँले भन्दा आउँछ? माथिबाट नचुनेसम्म, माथिबाट नदिएसम्म कोही पनि के गर्न सक्दैन, उहाँ कहाँ आउन सक्दैन। तर तपाईँले पाएको उद्धार र मुक्तिको घोषणा चाहिँ के गर्नुपर्छ? गर्नै पर्छ। यदि गर्नु भएन भने प्रिय प्रभुका छोराछोरी हो, हेर्नुहोस् त डेन्जर छ। लेखा त पास्टरले मात्र होइन रहेछ, तर वचनबाट शिक्षा दिनेको लेखा त अझ त्यो आफ्नै ठाउँमा छ, म त्यतातिर जान्न। यदि हामीले पाएको उद्धार र मुक्तिको घोषणा अरू व्यक्तिहरूलाई गर्दैन भने त्यसको लेखा चाहिँ तपाईँ र मैले दिनुपर्नेछ। त्यस कारणले प्रिय मण्डली परिवार, आज सुसमाचारको निम्ति मण्डलीको लिडर्सहरू मात्र होइन, मण्डलीको तपाईँ हामी एउटा साधारण विश्वासीहरू पनि के गर्नुपर्ने रहेछ त? लागि पर्नुपर्ने रहेछ। सुसमाचार सुनाउन आउँदैन, कतिले त सुसमाचारको निम्ति तालिमै लिन्छ होइन, अनि गर्व गर्छ सुसमाचारमा त यति तालिम लिए भने। सुसमाचार के हो? तपाईँले पाएको उद्धार र मुक्ति अरूलाई भन्नु त हो नि, आएन भने त्यति भन्नु सक्नुहुन्न, कसरी विश्वास गर्नुभयो भन्ने कुरा गवाई दिने कुराहरू हो नि त यो।
र पावललाई हेर्नुहोस्, त्यही पावल पहिले के थियो? परमेश्वरको जनको विरुद्ध खडा हुने व्यक्ति। त्यही शावल चाहिँ सुसमाचार सुनिसकेपछि के भएको छ? परिवर्तन भयो। अब कसले सुनायो भन्ला नि, ख्रिस्ट स्वयंले सुनाउनु भएको छ, होइन? 3 दिनसम्म चाहिँ कुरा भएको छ नि, सङ्गति भएको छ नि पावलसँग। त्यसपछिको जीवन हेर्नुहोस् त, उसले के गरेको छ? सबै सुसमाचारमै समर्पण गर्नुभएको छ। किन भन्दाखेरि उहाँले राम्रोसँग बुझेको थियो कि यदि मैले पाएको उद्धार र मुक्ति चाहिँ मैले भनिनँ भने त्यो लेखा चाहिँ मैले दिनुपर्ने रहेछ। त्यस कारणले प्रिय मण्डली पनि हो, तपाईँ र मैले पनि सुसमाचार सुनाउनु पर्दछ। तर अलिकति केही कुराहरू भन्दछु, अब तपाईँहरूको मनमा आउँछ होला, किन गर्ने त सुसमाचार है? अघि नै भनिसकेको छु कि आफूले पाएको उद्धार मुक्तिको कुरा चाहिँ के गर्ने त? सुनाएर अरूलाई पनि के गर्ने? प्रभुमा उद्धार मुक्ति दिलाउने। सुसमाचार किन भन्दाखेरि मर्कुस 16:15-16 हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ है। म यसलाई उ गर्दिनँ, तपाईँहरूले चाहिँ लिनुहोस्, लेखेर राख्नुहोस् है। अझ प्रभुले तपाईँलाई नयाँ प्रकाश दिनुहुन्छ। त्यहाँ उद्धारका कुराहरू छ नि है। किन गर्नुपर्छ सुसमाचार? किन भन्दाखेरि येशू ख्रिस्ट यहाँ यस आरामको लागि आउनु भएन। मर्कुस 1:38 भन्दछ, उहाँ परमेश्वरको राज्यको के गर्न आउनुभयो? प्रचार गर्नको लागि आउनुभयो। त्यो उद्धार मुक्तिको के गर्नुभयो? प्रचार गर्नको निम्ति आउनुभएको छ। अब त्यही बाउलाई पछ्याउने तपाईँ र म छोराछोरीले पनि के गर्नुपर्ने रहेछ? ए हामीले विश्वास गर्नु चाहिँ परमेश्वरलाई खुसी तुल्याउनु हो नि त, प्रसन्न तुल्याउनु हो भने उहाँको आज्ञा पालन गर्नुपर्छ। आज्ञा चाहिँ के रहेछ? आफूले पाएको उद्धार मुक्ति जो जति आफ्नो साथीभाइहरूले पाएको छैन त्यो चाहिँ भन्ने चाहिँ रहेछ, होइन? साधारण अर्थमा बुझ्दाखेरि त्यो भाटतिर नजाउँ। तपाईँले अझ यसलाई रिप्लेस पदहरू होइन, योसँग सम्बन्धित पदहरू पहिलो तिमोथी 2:4लाई पनि हेर्न सक्नुहुन्छ है। किन सुसमाचार भन्दाखेरि यो हो भने अब एक दुईवटा कुराहरू भनेर अन्त गरिहाल्छु। कति मिनट बाँकी छ हौ? छिटो हुने भयो क्या आज। अब किन सुनाउने त? उद्धार मुक्ति त घोषणा गर्ने होइन, यसको उद्देश्य चाहिँ के हो त? तिन चारवटा बुँदा भनिदिन्छु अनि आजको वचनलाई सकिदिइहाल्छु है त। मैले पाएको आशिष यति नै हो है। अब कृपया धैर्य गरेर सुनिदिनु होला। प्रचार गर्नुको उद्देश्य के हो? सुसमाचार गर्नुको उद्देश्य के हो? त्यो एउटा तपाईँ हामी विश्वास गर्ने व्यक्तिले, प्रभुलाई प्रसन्न तुल्याउने व्यक्तिले, आज्ञा पालन गर्ने व्यक्तिले चाहिँ के गर्नुपर्छ? थाहा पाउनु पर्दछ। थाहा पाएन भने, त्यो उद्देश्य नै थाहा छैन भने कानमा हात हालेर हुन्छ। तर प्रचार किन भन्दाखेरि आफूले पाएको उद्धार मुक्ति अरूले पनि पाओस् भन्ने कुराहरू हो। तर प्रचार हामीले चाहिँ किन गर्छौँ त, यसको उद्देश्य के हो भन्ने कुराहरू म पदहरू दिन्छु। धेरै पदहरू छ, टिप्नुहोस्, दुई तिनवटा मात्र दिन्छु होइन। यसलाई तपाईँले समय हुँदा रुममा पढ्नुहोस्, अझ तपाईँलाई पवित्र आत्माले धेरै प्रकाशहरू दिनुहुन्छ। किन सुसमाचार गर्ने त भन्दाखेरि दोस्रो कोरिन्थी 5:1-4 हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, स्वर्गमा चाहिँ के छ? धेरै खाली ठाउँहरू छ है, खाली घरहरू छ भन्ने कुराहरू हामी पाउँदछौँ। आज प्रभु येशू ख्रिस्टको आगमन यो समय हेर्छौँ भने त लक्षण लागिसकेको छ नि है, सबैलाई थाहा छ अन्तिम दिनका चिन्हहरू। यसो अहिलेको घटनाहरू हेर्छौँ भन्दा त आइसकेको छ जस्तो लाग्छ, तर ख्रिस्ट आउनु ढिला गर्नुको कारण यो पनि हुनसक्छ।
है। स्वर्गमा चाहिँ के छ? अझै खाली ठाउँहरू छ। यसको परिपूर्ति गर्नको निम्ति पनि अझै यसको अर्थ धेरै आत्माहरू अझै के छ? बाँच्नु परेको छ। अनि एकमा हेर्नुभयो भने पावलले स्वर्गका घरहरूको कुराहरू, खाली ठाउँका कुराहरू भन्नुहुन्छ। अनि यूहन्ना 14:2 हेर्नुभयो भने पनि पाउनुहुन्छ, त्यहाँ मेरा पिताको घरमा बस्ने धेरै ठाउँहरू छन्। त्यसैले पनि अलिकति ढिला गर्नुभएको होला। यूहन्ना 14:2 है। अनि अघि नै मैले भनिसकेँ कि उहाँको ढिलाइ हुनको कारण पनि त्यो घर चाहिँ घरको कोटा पुरा भइसकेपछि चाहिँ के त उहाँको दोस्रो आगमन चाहिँ का कुराहरू तपाईँहरूले लुका 14:23 पढ्नुभयो भने पाउनुहुन्छ। त्यसैले प्रिय मण्डली परिवार, सुसमाचार गर्ने जिम्मा कसको रहेछ? पास्टरको मात्र रहेछ, एल्डरको मात्र रहेछ, अनि प्रचारकको मात्र रहेछ। हामी त प्रचारकको मुक्ताक छौँ। जाउँ सुसमाचार प्रचारकले गरिहाल्छ नि, होइन? अघिदेखि मैले भनिसकेको छु, अघि नै भनिसकेको छु कि हामीले सुसमाचार चाहिँ हामीले गर्नै पर्छ। गर्दिन भन्दा
छुट्टै छैन।
सुखै छैन। जसरी दशंश हामीले दिनै पर्छ, दिन्न भन्दा सुखै छैन। आज्ञा हो नि यो त, होइन? दशंश हामीले दिनै पर्छ, दिन्न भन्दा पाउँदैन। त्यस्तै यो सुसमाचार पनि के गर्नुपर्ने रहेछ? गर्नै पर्छ, गर्दिन भन्नु चाहिँ पाउँदैन। यदि गर्नुहुन्न भने अघि नै देखाइदिइसकेको छु, त्यो आफै विचार गर्नु। पहिलो कुरा हेऱ्यौँ कि प्रचार गर्नुको उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि स्वर्गमा अझै रिक्त ठाउँहरू चाहिँ धेरै छ है। त्यसको निम्ति धेरै आत्मा तपाईँ र मबाट पनि के गर्नुपर्ने छ? बाँच्नु पर्नेछ। हालेलुया। र दोस्रोमा हेर्छ भने ख्रिस्टमा विश्वास गर्न के छ? सजिलो छ। गाह्रो भएको छ कसैलाई? यहाँ पास्टर बाउले 5 लाख जति दे, साउदी 3-4 हजार रियल they, म विश्वास गराउँछु, उद्धार मुक्ति उ गर्छु भनेर र विश्वास गर्ने कोही हुनुहुन्छ? कसरी गर्नुभयो? स्वीकार गरे, होइन? एकदम सजिलो हो नि यो कुराहरू। तपाईँले यो विषयमा दोस्रो कोरिन्थी 5:7 हेर्नुभयो भने पाउनुहुन्छ है। यसको लागि चाहिँ विश्वास गर्न एकदम सजिलो छ। मुक्ति पाउन कुनै त्यो तीर्थ व्रत होइन, धर्म कर्म दुनियाँ गरिराख्नु पर्दैन। तपाईँले हृदयदेखि के गर्ने? प्रभुलाई स्वीकार गरेर आफ्ना विगतका कुराहरू त्याग्नुभयो भने के गर्नुहुन्छ? स्वतः तपाईँमा त्यो विश्वास छ, मुक्ति छ, कुनै खर्च लाग्दैन त्यसको लागि। आज धेरै संसारमा हेऱ्यौँ भने मुक्ति उद्धार पाउन केदारनाथ, बद्रीनाथ होइन, मुक्तिनाथ, के त पैसा खर्च गरी गरी गइरहेछ बिचराहरू। तर हाम्रो विश्वास चाहिँ के छ? सजिलो छ। पास्टर बुवाले 2 मिनटमै सकिदिन्छ विश्वास गराएर है, ग्रहण गराएर, त्यति पनि लाग्दैन होला। त्यो कारणले गर्दाखेरि विश्वास गर्न कुनै मोल तिर्नु पर्दैन, सजिलो भएको कारणले गर्दाखेरि यो सरल कुराहरू चाहिँ अप्ठ्यारोमा विश्वास खोजिरहेको व्यक्तिहरूलाई चाहिँ के गर्नुपर्छ भन्ने काम चाहिँ हाम्रो हो। अनि तेस्रोमा छ, अघि नै मैले भने दोस्रो कोरिन्थी 5:9, परमेश्वरलाई के गर्न प्रसन्न तुल्याउनु पनि सुसमाचारको एउटा के उद्देश्य। चारवटामा 5-6वटा भनिरहेको थिएँ, चारवटा त पुग्यो क्या हो, सक्यो अब त। अनि दोस्रो कोरिन्थी 5:6 10 देखि 11 हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ कि आउँदो न्यायबाट के गर्न, बच्नको निम्ति। हामीलाई सबैलाई थाहा छ नि, हाम्रो शरीर के छ, मरणशील छ। हामी एक दिन के पर्छ, न्यायमा जानै पर्छ। आउँदो न्यायको निम्ति पनि हामीले के गर्नुपर्छ, सुसमाचार गर्नै पर्दछ। दोस्रो कोरिन्थी 5:10-11, म यसलाई विस्तृत रूपमा गइरहेको छैन, पोइन्ट दिइरहेको छु, तपाईँहरूले टिप्नुहोस् है। यसलाई व्याख्या गर्दै गयो भने धेरै समय लाग्छ। जे होस् यताबाट नउठ्दाखेरि अझै छ भन्ने कुरो लागिरहेछ है त। अनि पहिलो कोरिन्थी 3:11 हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ कि हाम्रो सबै कामहरू चाहिँ आगोद्वारा जाँचिने कुराहरू त्यहाँ गर्दछ। त्यो कारणले गर्दाखेरि न्यायमा आउँदो न्यायको लागि पनि हामीले के गर्नुपर्ने रहेछ त, सुसमाचार गर्नै पर्ने रहेछ। यस बेलाको न्याय भनेको के को हुँदैन, उद्धार मुक्तिको न्याय हुनेवाला छैन। त्यो बेला चाहिँ विश्वासीहरूको कामको न्याय हुन्छ। तपाईँले त उद्धार विश्वास गरिसकेपछि त के भइसकेको छ, परमेश्वरको सन्तान हुने अधिकार पाइसक्नु भएको छ। त्यो बेला चाहिँ तपाईँको कामको न्याय हुने कुराहरू, इन्साफ हुने कुराहरू। त्यस कारणले त्यो समयको लागि पनि हामीले सुसमाचार गर्नै पर्दो रहेछ। सुसमाचार गर्नुको उद्देश्य भन्दैछु है म तपाईँलाई। अनि कतिपय व्यक्तिहरूलाई थाहा हुँदैन कि येशू ख्रीष्ट किन आउनुभयो भन्ने कुराहरू, किन जन्मनु भयो, किन मर्नुभयो, किन पुनरुत्थान हुनुभयो भन्ने कुराहरू। र हामीले बुझाउनु पर्दछ कि ख्रीष्ट सबैको लागि मर्नुभएको भन्ने कुराहरू। यदि तपाईँ र मैले बताएन भने त्यो नबुझेको व्यक्तिहरूले के गर्न सक्दैन, थाहा पाउन सक्दैन। मलाई एउटा घटना याद आउँछ, प्रेरित 8:31 हुनुपर्दछ। त्यहाँ हेर्नुभयो भने इथोपियाको खजान्चीले चाहिँ यशैयाको पुस्तक पढिरहेको हुन्छ, तर के गरेको हुँदैन, बुझिरहेको हुँदैन। त्यही कुरा बुझाउन कसलाई परमेश्वरले पठाउनुहुन्छ? फिलिपलाई पठाउनुहुन्छ। आज ख्रीष्ट तपाईँ हामी सबैको लागि मर्नु भएको हो भन्ने कुरा बुझाउनको लागि नै तपाईँ र मलाई घरको एक एक, प्रत्येक घरको एक एकजनालाई चुन्नु भएको छ। हालेलुया।
हालेलुया।
तपाईँ र मेरो विश्वासले मेरो घर परिवार पनि बाँचोस् भनेर होइन। सबैजना हामी ख्रीष्टमा छैनौँ। कतिको श्रीमान हुनुहुन्छ, कतिको श्रीमती हुनुहुन्न, कतिको श्रीमती विश्वासमा हुनुहुन्छ, श्रीमान हुनुहुन्न। यस्तै अपुरो परिवार भएर हामी चाहिँ हाम्रो आत्मिक दौडलाई के गरिरहेछौँ, अगाडि बढाइरहेका छौँ। तर यो कुरो चाहिँ हाम्रो जो जति श्रीमानले बुझ्नु भएको छैन भने, श्रीमतीले बुझ्नु भएको छैन भने, ख्रीष्ट चाहिँ तपाईँ र मेरो लागि मर्नुभयो भन्ने कुरा चाहिँ बताउने काम कसको? तपाईँ र मेरो। यस कारणले गर्दाखेरि पनि प्रचार के छ, गर्नै पर्दछ। अब अन्तिम अन्तिममा आइपुग्यो, हाईलाई अलिक कन्ट्रोल गरौँ है, अब सकियो। अनि मैले तिन चारवटा पोइन्ट भनिरहेको छु, अब एक दुईवटा मात्र भन्छु। हामी उद्धार पाएको व्यक्ति कहिले पनि आफ्नै निम्ति मात्र के गर्ने होइन, जिउने होइन। आज धेरै विश्वासीहरू हेर्छौँ भने आफ्नै फाइदाको निम्ति मात्र के गरिराखेको हुन्छ, सोचिराखेको हुन्छ, कसरी हुन्छ त्यसलाई चाहिँ पसारेर आफ्नै फाइदातिर मात्र डुलिरहँ भन्ने हुन्छ। किन भन्दाखेरि मैले 2057 सालमा विश्वास गरेको, त्यहाँदेखिको मेरो विश्वासको दौडमा मैले धेरै उतार चढावहरू भोग्दै आएको छु। त्यही कारणले गर्दाखेरि धेरै विश्वासीहरू यस्तो हुन्छ, आफ्नै हित मात्र खोज्ने, कसरी हुन्छ बढ्ने कुरामा पनि आफै मात्र बढ्ने होइन, आफै ठुलो हुने, अरूलाई चाहिँ ए तलको तलै होस् न, यो अगाडि आयो भने त मेरै सबै खाइदिन्छ जस्तै गर्ने। नेपाली भाषामा त बुझिन्छ नि है, यो चाहिँ शुद्ध खोसी पो हाल्छ कि त्योबाट छिनी पो हाल्छ कि, यस्तो मानिसको के हुन्छ भन्दाखेरि धेरै विश्वासीहरूमा यो छ, छैन भन्नेहरूले हात उठाउनु।
छ त, अनि के गर्नु होइन, त्यो स्वभावै हो, मान्छेको स्वभावै हो। तर के भन्दछ भने यहाँ हामी चाहिँ अरूको निम्ति के गर्ने हुनुपर्दछ? जिउने व्यक्ति हुनु। जो केही जानेको छैन त्यो भाइलाई साथ साथ लिएर होइन, त्यो भाइलाई उठाएर अगाडि बढाउने तपाईँ र म चाहिँ हुनुपर्दछ। दोस्रो कोरिन्थी 5:15 हेर्नुभयो भने पाउनुहुन्छ यो कुराहरू, अरूको निम्ति जिउने कुरा। तर प्रिय मण्डली परिवार, दुःख लाग्छ आज एउटा विश्वासीले प्रगति गरेको देख्यो भने अर्को विश्वासी गले त मजाले लगाउला, तर भित्र चाहिँ के भनिरहेको छ, बकवास भन्नेहरू धेरै हुन्छ। गाह्रो छ, यो तितो छ तर के छ, सत्य छ। गले त मजाले लगाउँछ, धन्यवाद है, प्रगति भयो, शुभकामना दिन्छ, तर उसको मन चाहिँ के भइरहेको छ, एकदम यसले चाहिँ अब गर्ने भयो, मभन्दा अगाडि बढ्ने भयो, यो सोचहरू। तर हामी चाहिँ के गर्ने व्यक्ति हुनुपर्दछ? अरूको निम्ति जिउने। गाह्रो छ नि अरूको निम्ति जिउने। तर हामी कसको सन्तान? त्यही प्रभु यीशुको सन्तान हो नि त। त्यही बुबाले हाम्रो निम्ति जीवन दिनु भयो भने के हामी चाहिँ नदिने त? नदिने त? अब जहाँ मर्नु भन्यो भने जाने, जीवन दिने कुरामा गाह्रो छ नि। कसरी दिने त जीवन? आफ्नै मात्र हित चाहिँ नखोज्नु होइन भन्ने कुराहरू छ। र म अब एक दुईवटा पोइन्ट मात्र जान्छु है, किन सुसमाचार चाहिँ गर्नुपर्छ भन्ने कुराहरू, उद्देश्य चाहिँ के हो है भन्ने कुराहरू है, सुसमाचार गर्नुको उद्देश्य। अनि दोस्रो कोरिन्थी 5:18-21 हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। ल यसलाई चाहिँ पढौँ, अब सक्यो
यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलापमा गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। 20 पनि हो।
21सम्म।
यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो।
वचन पढाएर सुनाइलाई परमेश्वरले आशिष दिनु। हामीले प्रचार गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि हामी चाहिँ को रहेछौँ?
राजदूत।
राजदूत। राजदूतको विषयमा भनिराख्नु पर्दैन नि मैले, पर्छ र? एकदम सबैलाई थाहा भएको कुरो हो। राजदूतको काम के हो? अब तपाईँले भनिदिनुहोस् अनि सक्दिनँ म। के हो राजदूतको काम? राजदूत भने छैन
राजाले खटाएर पठाएको राजाको पालन गर्नुपर्ने।
राजाको आज्ञा पालन गर्नुपर्ने व्यक्ति।
हो। राजदूत भनेको 18 देखि 21 सम्म पढ्नुभयो भने के हो? मिलाप गराउने व्यक्ति। कि गल्ती भन्यो मैले? भन्नै गल्ती भनेछ भने त
परमेश्वरसँग मिलापमा आओ, मिलाप
होइन। अब नेपाल र साउदीको उ गर्नको लागि एउटा राजदूत एमबिसीमा राखेको हुन्छ नि। हामी चाहिँ के रहेछौँ भन्दाखेरि राजदूत रहेछौँ।
मिलाप कस्तो व्यक्तिलाई गराइन्छ? सँगै खाने, सँगै नजिक भएर हिँड्ने व्यक्तिलाई मिलाप गरेर राख्नुपर्छ। सँगै हिँडिराखेकोलाई त बिछोड गराउनुतिर पो लाग्छ। मिलाप यस्तो व्यक्तिलाई गराइन्छ जो चाहिँ कि दुश्मन हुनुपर्छ, होइन? देख्ने बित्तिकै आँखा तर्केर हिँड्ने, होइन? अब रिमदाई र सकिल भेट भयो, रिमदाई ऊ आएको थियो भनेर यसो गरेर हिँड्ने, होइन? ऊ म पनि यसो हेर आयो है दाइ भनेर यसो हिँड्ने। अब सँगै बोलिराखेको, गले लगाइराखेको मान्छेलाई मिलाप गरेर राख्नुपर्छ? पर्दैन नि। शत्रु, अब शत्रु के को शत्रु भन्दाखेरि उद्धार मुक्ति नपाएको, पापको उसमा मरिरहेको व्यक्तिहरूलाई चाहिँ मिलापमा ल्याउने काम चाहिँ कसको रहेछ? राजदूतको। राजदूतको
मण्डली परिवार।
तपाईँ हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने पास्टर मात्र राजदूत हो?
होइन,
को चाहिँ हो त? एल्डर मात्र?
मण्डली परिवार सबै।
यो बुझ्नुपर्छ। राजदूत को रहेछ? हाम्रो दिदीबहिनी पनि ए राजदूत मात्र भने म त होइन भनेर नबस्नु, तपाईँहरू पनि के हो? राजदूत हो। मिलापमा ल्याउनु पर्छ। जसले प्रभुलाई चिन्नु भएको छैन, होइन, जो संसारका कुराहरूमा रुमलिरहेका छन्, परमेश्वरको सृष्टिलाई पुजिरहेका छन्, ल यो चाहिँ के हो? गलत हो है, सही चाहिँ यो है भनेर तपाईँहरूले मिलापमा ल्याउने काम चाहिँ तपाईँ र मेरो हो। त्यो कारणले गर्दाखेरि हामी चान्चुने मान्छे रहेछौँ,
होइन।
होइन? म कम्पनीमा एउटा लेबर होला, तर राजदूत पो रहेछु। कति गर्व गर्नु, हेर्नुहोस् त, ठुलो हो नि हामी त राजदूत हुनु। यहाँ त धेरै नेपालमा अब साउदीको राजदूत हुनुको लागि त आफ्नो पार्टीको मान्छे हुनुपर्छ, कति चाप्लुसी गर्नुपर्छ। तर हामीले त सितैमा पाएको हो नि त्यो त, हो कि नि त? विश्वास गरिसकेपछि के भयो त? राजदूत पो रहेछौँ त, मिलाप गराउने व्यक्ति पो रहेछौँ त। अनि विचार गर्नुहोस्, राजदूत हो भने अब मिलाप गराउँदै हिँड्ने कि फाटो गराउँदै हिँड्ने हो?
मिलाप।
मिलाप गराउँदै चाहिँ हिँड्नु पर्दछ। तर आज संसारमा के भइरहेको छ? त्यही मिलाप गराउने व्यक्तिले के गरिरहेको हुन्छ? फाटो गराउँदै हिँडिरहेको हुन्छ। किन भन्दाखेरि उसले बुझेकै छैन। वचन त दिएको छ नि पुलपिटमा उभिएर, हामी राजदूत हौँ भन्दै। अहिले पो राजदूत त यहाँबाट निक्लिपछि त राखे भूतै हुन्छ। मण्डलीमा मात्र राजदूत किन भन्दाखेरि प्रभु येशू ख्रीष्टले त्यसै भन्नुभएको छैन। मर्कुस 7:14 बोलाएर भन्नुभयो, मेरो कुरा के गर? सुन, बुझ। सुनी पठाउँछ, बुझी पठाउँदैन। हाम्रो बानी नै यही छ क्या, सुनी पठाउँछ बुझी पठाउँदैन, बरु बुझ्याइ पठाउँछ। बुझ्याइ पठायो भने चाहिँ यस्तो हुन्छ है, राजदूत चाहिँ होइन, के दूत हुँदो रहेछ, राखे भूत चाहिँ हुने रहेछ। त्यो मण्डली परिवार। अब त्यो पनि संसारको राजदूत एकछिन भइएला होइन, गर्व लाग्छ होला, त्यसको पनि के हुन्छ? रिटायर हुन्छ। भूपू राजदूत हुन्छ, भूतपूर्व राजदूत। तर हामीमा भूतपूर्व चाहिँ कहिले आउँदैन, सधैँ मिलाप गराइराख्ने अवकाशै हुँदैन रहेछ त। हेर्नुहोस् त। अनि यति गर्व गर्ने कुराहरू छ यो मण्डली परिवार। हामीले जान्नुपर्ने कुराहरू आजको वचनबाट मैले विशेष गरेर भन्न खोजेको कुराहरू चाहिँ सेवा परमेश्वरलाई प्रसन्न तुल्याउने हाम्रो उद्देश्य हो, विश्वास गर्नुको उद्देश्य हो भने खुसी पार्न, प्रसन्न तुल्याउन के गर्नुपर्ने रहेछ? आज्ञा पालन गर्नुपर्ने रहेछ। त्यसमध्ये धेरै आज्ञाहरू छ, म त्यतातिर गएको छुइनँ होइन, त्यो आज्ञा मैले भनिराख्नु पर्दैन, तपाईँहरूलाई राम्रोसँग थाहा पाउनु भएको छ। तर सूचनामा घरिघरि भन्दा अलिक लाजै पनि लाग्छ, आफै बुझ्नुहोस् है। हामी चाहिँ मैले एउटै आज्ञा भनेको छु, त्यो चाहिँ उहाँको अन्तिम आज्ञा प्रचारको विषयमा।
हामीले प्रचार के गर्नुपर्ने रहेछ? गर्नै पर्ने रहेछ। यदि गर्नुभएको छैन भने प्रिय मण्डली परिवार, प्रभुका छोराछोरीहरू, आफूले पाएको उद्धार मुक्ति भन्नुहोस्, नत्र के गर्नुपर्छ? तपाईँले लेखा दिनुपर्छ। विश्वास गरोस् नगरोस् तपाईँले भन्नै पर्छ, सुनाउनै पर्छ, सुनोस् नसुनोस्, होइन? एकछिन त साथी हो, सुन्दिनँ भन्नु पनि मिल्दैन, सुन्दिनँ भन्ने कुराहरू हुन्छ नि। एउटै मात्र ख्रिस्ट मेरो निम्ति मर्नु भयो भन्ने कुरो मात्र कानमा पस्यो भने पनि के हुनु, धेरै ठुलो कुरोहरू हो नि। त्यो कारणले आफूले पाएको उद्धार मुक्तिहरू चाहिँ अरूलाई भन्नै पर्छ, भन्दिनँ भन्ने चाहिँ पाउँदैनौँ। यो चाहिँ हाम्रो के रहेछ? कर्तव्य रहेछ। सकिलले भनिराखेको छैन है, यो मैले वचनद्वारा देखाइरहेको छु। त्यसकारण प्रिय मण्डली परिवारहरू, अहिले मैले 6-7वटा बुँदाहरू भने, कतिले टिप्नुभयो कतिले टिप्नु भएन, आफ्नो ठाउँमा छ, होइन? जतिले टिप्नुभयो रुममा गएर समय हुँदाखेरि, ड्युटीको टाइममा भनेको छुइनँ, समय हुँदा फुर्सद हुँदा यसो अध्ययन गर्नुहोस्। मोबाइललाई हेर्नुभन्दा बरु त्यो एकचोटि के चाहिँ रहेछ भनेर हेर्नुभयो भने तपाईँहरू के हुनुहुन्छ? आशिषित हुनुहुन्छ। र यही मैले 7वटा बुँदाहरू भनेको छु, होइन? 7वटा बुँदाको कारणले गर्दाखेरि नै तपाईँ र मलाई प्रचार गर्न चाहिँ के गर्छ? बाध्य बनाउँछ। हेर्नुहोस्, अब यहाँ सेवाको किसिमहरू धेरै हुनसक्छ। कोहीले पास्टरी सेवाकाई गरिराख्नु भएको छ हाम्रो दाजुले, होइन? हाम्रो दाजुले एल्डरको सेवाकाई गरिराख्नु भएको छ, भाइले जवानको एउटा जिम्मेवारी सम्हाल्नु भइरहेको छ, कतिले क्वायरको जिम्मेवारी सम्हाल्नु भइरहेको छ। यहाँ बुझ्नुपर्ने सेवाको क्षेत्र वा किसिम चाहिँ महत्त्वपूर्ण होइन, मुख्य होइन। मुख्य कुरो चाहिँ उहाँले तपाईँ र मलाई जुन ठाउँमा राख्नु भएको छ त्यहीँ बसेर उहाँको राज्यको प्रचार गर्नु चाहिँ सबभन्दा ठुलो कुरो हो। हालेलुया। बुझ्नुभयो? सेवाको क्षेत्र चाहिँ के होइन, ठुलो कुरो होइन। परमेश्वरको आफ्नो उद्धार र मुक्ति, आफूले पाएको उद्धार र मुक्ति चाहिँ अरूलाई प्रचार गर्नको निम्ति चाहिँ तपाईँ जुन ठाउँमा हुनुहुन्छ अहिले, जुन एउटा साधारण विश्वासी मात्र किन नहोस्, त्यो ठाउँमा रहेर उहाँको काम गर्नु, आज्ञा पालन गर्नु, उहाँको राज्यको प्रचार गर्नु चाहिँ के रहेछ? सबभन्दा ठुलो कुरो रहेछ। त्यही कारणले धेरै प्रभुका छोराहरू जहाँ मलाई लानुहुन्छ त्यहीँ जान तयार छु। तयार हुनुहुन्छ तपाईँ? जुन ठाउँ पाउनु भएको छ त्यो ठाउँबाट प्रभुको राज्यको काम गर्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने आउनुहोस्, एकछिन घोडामा भनौँ, एकछिन विचार गर्नुहोस् तपाईँहरू, जुन वचन आज तपाईँहरूको माझमा तोडिएको छ, योभन्दा अगाडि तपाईँले प्रभुको विषयमा आफूले पाएको उद्धार र मुक्तिको बारेमा कसैलाई भन्नुभएको थिएन होला। यो समय तपाईँहरूले भन्नुहोस्, जुन वचन आएको छ, यदि मैले आफूले पाएको उद्धार र मुक्तिको कुराहरू मेरो साथीभाइलाई भनिनँ भने त यसको लेखा मैले दिनुपर्ने हुन्छ। त्यसै कारणले मैले पाएको उद्धार मुक्ति अन्य व्यक्तिहरूलाई पनि बताउनेछु। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ यो समयको निम्ति। प्रभु तपाईँलाई धन्यवाद भन्दछु। आज हामीले प्रचार किन गर्नुपर्नेछ? प्रचार गर्नुको उद्देश्य के हो? प्रचार गर्न हामी किन बाध्य छौँ भन्ने कुरा तपाईँ परमेश्वरको जीवित वचनबाट हेर्न सक्छौँ। जति प्रभु तपाईँ परमेश्वरको पवित्र आत्माले अगुवाई गर्नुहोस्। मत्ती 10:20, प्रस्थान 4:12, लुका 12:12 पदअनुसारद्वारा प्रभु तपाईँलाई धन्यवाद छ। अनि यो समय अवधिभरि जति पनि तपाईँ परमेश्वरका छोराछोरीहरू एकत्रित मन हृदय दिकन प्रभु तपाईँले यो वचन सुन्नमा सहायता गर्नु। सुन्ने मात्र होइन, सुनेर बुझेर त्यसलाई आफ्नो व्यवहारमा लागू गर्ने छोरा अनि छोरी बनाउनु। प्रचार गर्ने जिम्मेवारी एउटा मण्डलीको लिडर्सको मात्र नभएर मेरो पनि रहेछ भनेर प्रभु आज हामीले थाहा गर्न सक्यौँ। प्रभु तपाईँलाई धन्यवाद यो अवसर दिनुभयो। बोल्दै जाने क्रममा तपाईँ परमेश्वरको विरुद्धका कुराहरू भएको छ भने क्षमा दिनुहोस्। कसैको हृदयलाई छुने कुराहरू भएको छ भने क्षमा दिनुहोस्। तपाईँको वचनले नै हामीलाई सुधारमा ल्याउनुहोस्। धन्यवाद भन्दछु। वचन तोड्न र वचन सुन्नमा दुवैतर्फ तपाईँ रहनुभयो, तपाईँलाई धन्यवाद। यो सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदछु। हामीलाई सित्तैमा उद्धार मुक्ति दिनुहुने येशू प्रभुको नाममा। सबैलाई जय मसीह।